उत्तराखण्डको विपदमा परेर नेपालीहरू पनि हराएका विवरण, कतै सम्पर्क नै नहुँदा परिवारजनमा चिन्ता।
होटलहरूलाई लेधोले पुरेको छ र ती होटलमा रहेका मान्छेहरू चाहिँ कामदारहरू नेपाली हुन सक्ने सम्भावना छ।
संसारभर धेरैतिरका दुखद घटनामा नेपाली पीडित भएको पाइन थाल्नुबारे एक मानवशास्त्रीसँग कुराकानी।
भारत, इभन अफ्रिकातिर पनि नेपालीहरू पुगेर खतराको सेक्टरमा काम गर्नेहरू छन्। कतिपय चाहिँ त्यहाँ भएका दुर्घटनाहरूको बारेमा समाचार पनि आउँदैन, हामीलाई थाहा पनि हुँदैन।
र गाजा सहरमाथि पूर्ण नियन्त्रण गर्ने इजरायली योजनाको व्यापक निन्दा। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। गाजा सहर नियन्त्रणमा लिने गरी हमास विरुद्ध लडाईँ विस्तार गर्ने इजरायली योजनाको व्यापक रूपमा निन्दा भइरहेको छ। जर्मनीले गाजामा प्रयोग हुन सक्ने सैन्य सामग्रीहरूको निर्यात अनुमोदन अब बन्द गर्ने जनाएको छ। म्युनिखबाट बीबीसी संवाददाता बेथानी बेल भन्छिन्,
After the United States, Germany is the second biggest exporter of arms to Israel.
संयुक्त राज्य अमेरिकापछि जर्मनी इजरायलको दोस्रो ठूलो अस्त्र निर्यातकर्ता हो।
So today's
त्यसैले जर्मनीको आजको निर्णय ठूलो कुरा हो। बीबीसी संवाददाता बेथानी बेल। संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख फोल्कर टुर्कले इजरायली योजना इन्टरनेसनल कोर्ट अफ जस्टिसको आदेशसँग बाजिने खालको भएको बताएका छन्। टर्कीले त्यो रोक्न सुरक्षा परिषदलाई आग्रह गरेको छ। प्यालेस्टिनी राष्ट्रपति महमुद अब्बासले इजरायली योजनालाई पूर्ण स्तरको अपराध भनेका छन्। इजरायली विपक्षी नेताले बन्धक तथा इजरायली सैनिकहरूको मृत्यु निम्त्याउन सक्ने विध्वंसक निर्णय भनेका छन्। संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूले गाजा स्ट्रिपमा पछिल्ला महिनाहरूमा खाद्यान्न वितरणलाई लिएर व्यापक आलोचना खेपेको गाजा ह्युमानिटेरियन फाउन्डेसनका प्रमुखसँग छलफल गरेको छ। जीएचएफका प्रमुख जोनी मुर र राष्ट्रसङ्घका विभिन्न निकायबीच न्युयोर्कमा भएको एउटा गोप्य बैठकका सारांश बीबीसीले हेरेको छ। त्यसमा अमेरिकी कूटनीतिज्ञहरू पनि सहभागी थिए। राष्ट्रसङ्घले अमेरिका र इजरायलको समर्थन प्राप्त जीएचएफको सहायता कार्यक्रम खतरनाक रहेको र गाजामा भोकमरीको अवस्थालाई झन नराम्रो बनाइरहेको बताउँदै आएको छ। गत मेमा उक्त संस्थाले वितरण थालेपछि राहत लिने क्रममा सयौं प्यालेस्टिनीहरू मारिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन संवाद गरेका छन्। ट्यारिफबारे अमेरिकासँग बढ्दो तनावबीच दुई नेताहरूले कुराकानी गरेका हुन्। मोदीले कुराकानीलाई सकारात्मक र विस्तृत भन्दै दुई देशबीचको विशेष सम्बन्धप्रति थप प्रतिबद्धता जाहेर गरेको बताएका छन्। यसै साताको सुरुतिर अमेरिकाले भारतमाथि थप 25% ट्यारिफ घोषणा गरेको थियो। रुससँग तेल खरिद नरोकेकोमा भारतसँग अमेरिका असन्तुष्ट बनेको छ। युक्रेनसँग युद्धविराम गर्न वा कडा आर्थिक प्रतिबन्धहरू झेल्न भन्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसलाई दिएको समयसीमा आज सकिँदैछ। ट्रम्पले उक्त समयसीमा कटेपछि मस्को र उसका व्यापार साझेदारहरूलाई दण्डित गर्ने वा नगर्ने बारे स्पष्ट पारेका छैनन्। आगामी दिनहरूमा ट्रम्प र राष्ट्रपति पुटिन बीच बैठक हुने क्रेमलिनले बिहिबार बताएको थियो। र अमेरिकी अन्तरिक्ष संस्था नासाको जेम्स वेब टेलिस्कोपको प्रयोग मार्फत खगोलविदहरूले एउटा विशाल नयाँ ग्रह रहेको ठोस प्रमाण फेला पारेका छन्। सूर्यदेखि सबैभन्दा नजिक हाम्रो सौर्यमण्डल बाहिर उक्त ग्रह रहेको उनीहरूले बताएका हुन्। खगोलविदहरूका अनुसार नयाँ ग्रह शनि ग्रह जस्तै तर बाक्लो बादलसहित अनि त्यसभन्दा नजिक अर्थात् 4.5 प्रकाश वर्ष टाढा रहेको छ। टोलीले उक्त ग्रहको अस्तित्व पुष्टि गर्नका लागि थप तस्बिरहरू लिन चाहिरहेको छ।
आरआर अनलाइन टेलिभिजनमा बीबीसी को समाचार सुनिरहनु भएको छ।
पुनः स्वागत छ।
भारतको उत्तराखण्ड राज्यस्थित पौडी गढवाल जिल्लाको खटोरामा बुधबारको पहिरोमा पुरिएर 5 नेपालीहरू हराइरहेको जानकारी दिल्लीस्थित नेपाली दूतावासले पाएको जनाएको छ। सोही भारतीय राज्यकै उत्तरकाशी जिल्लाको धरालीमा त्यसको एक दिन अघि मङ्गलबार गएको अर्को भीषण पहिरोपछि त्यहाँको प्रहरीले 5 जनाको शव फेला पार्नुका साथै 370 जनाभन्दा धेरैको उद्धार गरेको थियो। तर मङ्गलबारको घटनामा भने मृतक र जीवित उद्धार गरिएका दुवैको सूचीमा हालसम्म नेपालीहरू नरहेको नेपाली दूतावासले एक विज्ञप्ति मार्फत जनाएको छ। सुनौ एक रिपोर्ट। बिरामी आमाको उपचारका लागि र दसैँ खर्चको जोहो गर्ने सपना बुनेर जाजरकोटका 42 वर्षीय कर्णबहादुर सिंह भारतको उत्तराखण्ड पुगेको 2 महिना पनि भएको थिएन। कुसे गाउँपालिकाको ढौर गाउँमा भएको अलिकति खेतमा धान रोपाई सकेर भारतको उत्तराखण्ड गएका सिंह उत्तरकाशीको धरालीमा गत मङ्गलबार आएको बाढीसँगै सम्पर्कविहीन बनेपछि उनका आमा र श्रीमती गहिरो चिन्तामा छन्। वडाध्यक्ष मानबहादुर सिंहका अनुसार उक्त गाउँ रहेको वडा नम्बर 2 का 5 जना हराइरहेको जानकारी समेत धरालीमा रहेका गाउँकै एक युवकले दिएका छन्।
उता खटोरामा बन्दै गरेको सडकमा मिस्त्री काम गर्न भनेर गत असार पहिलो साता बर्दियाको मधुबन नगरपालिका सानोश्रीबाट गएका एक दम्पति उनीहरूका 18 महिने छोरासहित बेपत्ता छन्। बुधबार बिहान 8 बजेतिर खाना खाएर काममा जाने तयारी गरिरहेका बेला एक्कासी लेदोसहितको बाढी आएपछि बर्दियाका नरेन्द्र खड्का श्रीमती र छोरालाई लिन छाप्रोमा छिरेकै बेला पहिरोले पुरेको बताइएको छ। दिल्ली स्थित दूतावासले धरालीमा 20 जना नेपाली बस्ने गरेको जानकारी पाए पनि तिनको अवस्था शुक्रबार मध्याह्नसम्म यकिन हुन नसकेको जनाएको छ। नेपाली दूतावासका नियोग उपप्रमुख सुरेन्द्र थापा।
अब त्यो एरिया चाहिँ होटल एरिया हो। अब त्यो होटलहरूलाई चाहिँ अब माटो, ढुङ्गा र काठको लेदोले पुरेको छ। लगभग 40-50 फिट गहिरो लेदोले पुरेको छ र ती होटलमा रहेका मान्छेहरू चाहिँ कामदारहरू नेपाली हुन सक्ने सम्भावना छ। ठ्याक्कै को छन्, के के छन् भन्ने चाहिँ अहिले यकिन भइसकेको छैन। त्यसैले उद्धार कार्य चाहिँ अझै जारी छ।
क्लाउड बर्स्ट भएर बाढी आएको उत्तरकाशी र भारतको चर्चित तीर्थस्थल केदारनाथ क्षेत्रमा चाहिँ भरियाका रूपमा काम गर्न नेपालीहरू पनि जाने गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढीमा 17 जना भन्दा धेरै नेपाली नागरिक पनि परेको खबर आएको सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। तर उक्त संख्यामा नेपाली बेपत्ता भएको स्वतन्त्र रूपमा पुष्टि हुन सकेको छैन। पुनः दिल्ली स्थित नेपाली दूतावासका सुरेन्द्र थापा।
ठ्याक्कै सङ्ख्या चाहिँ आइपुगेको छैन। अब जस्तो 18 जना एक ठाउँबाट, धादिङको, जाजरकोटको प्रेस रिलिजहरू हामीले हेऱ्यौँ, पढ्यौँ, उहाँहरू त्यही डेब्रीमा पुरिएको हुन सक्ने अवस्था पनि हुन सक्छन्। दोस्रो कुरो त्यो 372 जना जीवित उद्धारमा नपरेपछि अरू कतै पो हुनु हुन्छ कि, किनभने त्यहाँ फोन सम्पर्क केही पनि हुँदैन, बत्ती पनि छैन, सम्पर्क फोन पनि छैन। त्यसैले सम्पर्कमा नआउनु भएको पनि हुन सक्छ। त्यसैले ठ्याक्कै अहिले हामीले यकिनको साथ भन्न सक्दैनौँ।
धेरै मानिसहरू वर्षको दुई पटक कमाइका लागि भन्दै भारत जाने गर्छन्। असार अन्त्यतिर पुग्ने अधिकांश नेपालीहरू स्याउ टिप्ने कामका लागि पुग्छन् भने हिउँद सकिएपछि जाने नेपालीहरूले गोडमेल गर्ने अन्य काम पाउँछन्। प्रसङ्ग फेरि पनि उत्तराखण्ड विपदकै। संसारभर युद्धग्रस्त क्षेत्र होस् या जोखिमयुक्त कार्यक्षेत्रमा हुने विपद एवं अन्य खाले घटनामा नेपालीहरू पर्ने क्रम बढेको पाइन्छ। त्यसकै एउटा नियति नेपालीहरू अनौपचारिक श्रमिकका रूपमा जाने उत्तराखण्डमा दोहोरिएको छ। एकजना मानवशास्त्री सुरेश ढकालले उत्तराखण्डको जस्तो दुखद घटना फेरि पनि नदोहोरिएला भन्न नसकिने बताउँदै भन्छन्,
यो घटना दुखद घटना हो। यो हामी बारम्बार प्रत्येक वर्ष जस्तो एक वा अर्को रूपमा यो खालको मानवीय क्षतिको समाचारहरू, खास गरी यो वैदेशिक रोजगारीमा गएकाहरू, श्रममा गएका मान्छेहरूको आइराखेकै छ। मानव यो एउटा नियमित प्रक्रिया जस्तो भइसक्यो, तर अब फेरि अर्को वर्ष यस्तो नहोला भन्न सक्ने स्थिति पनि छैन।
यो उत्तराखण्डको एउटा घटना त पछिल्लो उदाहरण मात्र भयो। अब नेपालीहरू जहाँ दुःख त्यहाँ नेपाली परेका देखिन्छन्, चाहे त्यो आसामको कोइला खानीदेखि होस् या युक्रेन युद्धसम्म, अब इजरायल हमासको युद्ध हुँदा होस् या भारत पाकिस्तानको लडाइँमा नेपाली कहीँ न कहीँ परिहालेको, हताहत भइहालेको देखिन्छ। यस्तो अवस्था चाहिँ कसरी आइपुग्यो होला जस्तो लाग्छ तपाईँलाई?
अनौपचारिक क्षेत्रमा जाने, अनौपचारिक तौरबाट जाने, खास गरी भारतको कोइला खानीको कुरा होस् अथवा चाहिँ उत्तराखण्डमा अथवा हिमाचलमा गएर चाहिँ प्रत्येक वर्ष यो खालको बाढी पहिरोहरूमा चाहिँ क्षति हुने कुराहरू एउटा पाटो हो भने अर्को चाहिँ एकदम नै त्यो खतराको क्षेत्रहरूमा, जस्तै भनौँ रुस युक्रेनको लडाइँको बेलामा होस्, अन्यत्र पनि होइन। अब इभन अब इजरायलमा गएका नेपालीहरूको अवस्था सुरक्षित ठाउँमा गएको थियो, तर पछि त्यहाँ खतरा आयो र त्यसपछि नेपालीहरूले केही क्षति बेहोर्नु पर्यो। खास गरी यो सुरक्षित खालको आप्रवासनको स्वीकृति आदि लिएर नजाने कुराहरू एक खालको मानव तस्करीसँग जोडिएका कतिपय कुराहरू छन्। यो भारत अथवा चाहिँ अन्यत्र इभन अफ्रिकातिर पनि होइन नेपालीहरू पुगेर यो खालको खतराको रिस्क सेक्टरमा काम गर्नेहरू छन्। कतिपय चाहिँ त्यहाँ भएका घटनाहरू, दुर्घटनाहरूको बारेमा समाचार पनि आउँदैन, हामीलाई थाहा पनि हुँदैन। र अर्को चाहिँ अब नेपालीहरू नै सरकारी तथ्याङ्क अनुसार लगभग 190 देशमा चाहिँ श्रम स्वीकृति लिएर गएका नेपाली छन् भनिन्छ।
अनौपचारिक क्षेत्रको एउटा जोखिमको कुरा भयो। अब औपचारिक माध्यमबाटै जानेहरू पनि अब खाडीकै कुराहरू हेरौँ, अब वर्षेनी हजारौँमा शवहरू आइरहेको अवस्था औपचारिक क्षेत्रमा पनि छ नि त फेरि नेपालीको लागि।
छ होइन, सरकारी तथ्याङ्कमा के भन्छ भने दैनिक 3-4 जना मान्छेहरू चाहिँ मरिराखेको छन् भने आफ्नो कार्यक्षेत्रमा मरिराखेको छन् भन्छ। त्यो चाहिँ श्रम स्वीकृति लिएर गएको औपचारिक क्षेत्रबाट गएका मान्छेहरू नै पनि होइन, तथ्याङ्कमा नआएका कतिपय कुराहरू होलान्। हाम्रोमा यहाँ यो श्रमिकहरू पठाउने जुन कुराहरू छ त्यसमा केही कुराहरू चाहिँ समस्या छ जस्तो लाग्छ। धेरै जस्तो मान्छेहरू झुक्क्यायो अनि शोषणमा पर्यो, आपतमा पार्यो भन्ने खालको हिसाबले क्षतिपूर्ति पाइएन, त्यो घाइते हुँदा मर्दा पनि भन्नेहरूको हेऱ्यो भने के देखिन्छ भने उनीहरू वास्तवमा त्यहाँ कुनै हिसाबले झुक्क्याएर त्यहाँ पुऱ्याएको छ, अनि एउटा क्षेत्रमा भनेको अर्को क्षेत्रमा काम लगाएको छ, अनि अब न्यूनतम जुन ज्याला दिनुपर्ने हो अन्तर्राष्ट्रिय मान्यता अनुसार त्यो ज्याला पाएको छैन, वर्क प्लेस सेफ्टीको कुराहरू छ त्यस्तो नभएको छ। त्यो हिसाबले चाहिँ त्यस्तो मृत्युहरू एकदमै प्राकृतिक भन्दा पनि त्यो मानवजन्य जुन खालको स्ट्यान्डर्ड मेन्टेन गर्नु पर्थ्यो, हुनुपर्थ्यो होइन, हो यस्ता कुराहरूले गर्दाखेरि।
चाहिँ यो ज्यान जोखिममा, औपचारिक क्षेत्रमा पनि ज्यान जोखिममा भइराखेको जस्तो देखिन्छ।
सुरेशजी, अब तपाईँ एउटा मानवशास्त्रीको रूपबाट हेर्दाखेरि चाहिँ अब नेपालको जुन आर्थिक सामाजिक अवस्था छ, खानै लाउन नपाउने देश पनि होइन भनिन्छ।
हजुर,
जुन जोखिमयुक्त ठाउँमा उनीहरू जुन गइरहेका छन् भारतका अनौपचारिक क्षेत्र या अन्यत्र, त्यहाँ गएर पनि अब निकै ठुलो परिवर्तन गर्न सक्ने अवस्था पनि उनीहरूको देखिँदैन भन्ने गरिन्छ। त्यस्तोमा किन यस्तो भइरहेको छ त?
यो महत्त्वपूर्ण पाटो हो। हामीले अहिले हेर्दाखेरि चाहिँ यसको आर्थिक पाटो मात्रै हेर्राखेको छौँ, होइन? नेपालमा रोजगारी भएन त्यसले गर्दा गयो भन्ने मात्रै कुरा गरिराखेको छौँ, त्यो आंशिक सत्य मात्रै हो। नेपालमा रोजगारी छ भने पनि तपाईँको त्यो नेपालमा त्यही काम गर्दाखेरि त्यति ज्याला पाउँछ, त्योभन्दा बाहिर गएर काम गर्दाखेरि पाउने ज्याला तुलनात्मक रूपमा धेरै भएको कारणले गर्दाखेरि मान्छेहरू जान्छन्, होइन? अनि त्यसले गर्दा नेपालको मात्रै पनि होइन, संसारभरिमै अहिले जति मानिसहरूको यो जुन आवत जावत होइन, ओहोरदोहोर संसारभरि भइराखेको छ। अमेरिकाको मान्छे युरोपमा आएर काम गरिराखेको छ, नेपालीहरू कोरिया गइरहेको छ, कोरियाको मान्छे जापान गएर काम गरिराखेकै छ। मलेसिया जान्छौँ हामीले, नेपालीहरू धेरै काम गरेर मलेसियाका मान्छेहरू चाहिँ यो ताइवान, हङकङ, जापानतिर, कोरियातिर धेरै गइराखेकै छ। को कहाँ जान्छ भन्ने कुरा प्रमुख कुरा हुन्छ। यस्तो खालको कुरा गर्दाखेरि एउटा चाहिँ त्यो गरिबीको धरापबाट उम्किनका लागि न्यूनतम स्तरको जीवन बाँच्न सकिन्छ कि भनेर जानेहरूको हुन्छ एउटा। अर्को चाहिँ अहिलेभन्दा राम्रो गर्ने, अलि बढी समृद्ध हुने भनेर, किनभने वैदेशिक रोजगारीमा जाने भन्ने कुरा तपाईँले यसमा लगानी गर्न सक्नुपर्छ। अनि तपाईँको लगानी गर्ने क्षमताको आधारमा को कहाँ जान्छ भन्ने खालको कुरा पनि भर पर्छ।
हो, तपाईँले भने जस्तै अब देशभित्र आर्थिक असमानता हुँदाखेरि सक्नेहरू अमेरिका युरोप जाने, अब त्योभन्दा केही सक्नेहरू खाडीतिर जाने, सक्दै नसक्नेहरू भारतसम्म जाने, त्यस्तो प्रवृत्ति देखा पर्या हो कि?
त्यो पनि एउटा हो। मेरै आफ्नो अध्ययनमा मैले मोरङमा एउटा को किन गरिबीको धरापमा पर्छ र को माथि आउँछ भन्ने खालको एउटा अध्ययन गर्ने क्रममा देखेको एउटा कुरा चाहिँ के थियो भने, मोरङको एउटा गाउँबाट पन्जाबसम्म जानको लागि 250 रुपियाँ लाग्दो रहेछ। 250 रुपियाँ नभएर ऊ पन्जाब जान नपाएको मान्छेहरू पनि छन् नि त हाम्रोमा। त्यो स्तरको मान्छे नि माइग्रेट गर्न खोजिराखेको छ। अनि अब लाखौँ रुपियाँ दिएर, झन्डै झन्डै करोड रुपियाँसम्म खर्च गरेर त्यत्रो त्यो खतरा मोलेर अमेरिका छिर्न खोज्नेहरूको पनि भिड त छँदैछ।
यो एक दुई वर्षमा या एक दुई दशकमा देखिएको विकासक्रम पनि भएन। पहिलो विश्वयुद्धदेखि नै नेपालीहरू त्यसरी बाहिर गएर अरूका लागि ज्यान गुमाउने अवस्था देखा पर्या पनि देखिन्छ।
यो नौलो कुरा त हुँदै होइन, भनेको यसको लामो ऐतिहासिक प्रक्रिया छ। राज्यको नीति नियमसँग नजोडिकन यसलाई हेर्न मिल्दैन। त्यसमा अनि फेरि कस्तो हुन्छ, नेपालीहरूको चाहिँ अलिकति यो बहादुर भन्ने त्यो खालको लापरवाही खालको चाहिँ यो बहादुरीले गर्दाखेरि पनि धेरै जोखिममा परिराखेको स्थितिहरू छ, होइन?
उनी थिए मानवशास्त्री सुरेश ढकाल। अब एउटा अन्तर्राष्ट्रिय विषय। गाजा सहरमाथि पूर्ण नियन्त्रण गर्ने इजरायली योजनाको व्यापक स्तरमा निन्दा भइरहेको छ। नियन्त्रण सम्बन्धी योजनालाई एक इजरायली मन्त्री परिषदले अनुमोदन गरेसँगै विश्व नेताहरूबाट भर्सना हुन थालेको हो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको योजनाप्रति प्रतिक्रिया जनाउँदै जर्मनीले इजरायललाई सैन्य सामग्री निर्यात रोक्ने जनाएको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
टर्कीले गाजा सहरमाथि नियन्त्रण गर्ने इजरायली योजना रोक्न संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदलाई अनुरोध गरेको छ। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले उनकै शब्दमा इजरायली योजनालाई पूर्ण स्तरको अपराधको संज्ञा दिएका छन्। इजरायली विपक्षी नेताले समेत उक्त योजनालाई विध्वंसक भनेका छन्। बेल्जियमको विदेश मन्त्रालयले इजरायली योजनाबारे इजरायलका राजदूतलाई बोलाएर सोधेको छ। साउदी अरबले उसकै शब्दमा प्यालेस्टिनीहरूको जातीय सफाया गर्ने, उनीहरू विरुद्ध बर्बर हिंसा गर्ने र भोकमरी निम्ति आउने गरी अधीनमा पार्न खोज्ने इजरायली कार्यको निन्दा गरेको छ। पोर्चुगलले गाजा अधीनमा लिने इजरायली सरकारको नयाँ योजनाबारे गम्भीर चिन्ता व्यक्त गर्दै त्यसले युद्धविराम गराउने प्रयासलाई निस्तेज पार्ने र मानवीय सङ्कटलाई गहिरियाउने बताएको छ। जोर्डनको विदेश मन्त्रालयले भोकमरी र नियन्त्रणलाई प्यालेस्टाइनी विरुद्ध अस्त्रको रूपमा प्रयोग गर्ने इजरायलको अतिवादी योजनाको विस्तारको रूपमा पछिल्लो निर्णय आएको बताएको छ। गाजामा नयाँ सैन्य कारवाही अघि बढाउने योजनाले सैन्य नेतृत्वको चेतावनी, बन्धकका परिवारको विरोध र थप प्यालेस्टिनीहरू मारिन सक्ने चिन्ता जन्माएको छ।